सभ्यम भीमपूर्वक आचम्य यसो आचमन गर्नु। ल।
गाइज, हामी चाहिँ यहाँ आलसको अचार बनाउने तयारीमा छौँ है। आलस भुटिरहेछौँ अहिले चाहिँ। सो कस्तो हुँदो रहेछ अब आज चाहिँ आलसको अचार बनाएर चाहिँ भेराइटी बनाउन पर्यो भनेर सोचेको। यो नभुटी चाहिँ अलि पिस्न मानेन, त्यही भएको कारणले भुट्दैछु। साथीहरू, यो अचारको लागि आलस भुट्दा चाहिँ यसरी मजाले खरिएर पटट पड्केर अलिक फुलिसकेपछि मजाले भुट्नुपर्छ। अनि यसलाई राम्रोसँग भुटिसकेपछि यसो थालीहरू नाङ्लो साङ्लोमा केही हालेर यसरी सेलाउनु पर्छ है। अनि त्यसपछि चाहिँ यसलाई मिक्सरमा राखेर पिस्दाखेरि हुन्छ। यसलाई मजाले भुटिसकेपछि चाहिँ मिक्सरमा राखेर मसिनो पारेर पिस्नुपर्छ है।
तेल भन्नुभयो क्या हो? यो बोटा पहेँलो देखेर तेल भन्नुभयो क्या?
अब चाहिँ फाइनल्ली यो चिज रेडी पनि भइसकेको छ है।
कहाँ छ देखाएको
यसलाई सर्लक्क झिक्ने, त्यसपछि अचार बनाउने। फाइनल्ली गाइज, यता श्राद्ध पनि सुरु भइसकेको छ है। यता श्राद्ध हुँदा हुँदै उता काम पनि अलिक फास्ट भएको हुनाले खासै अचारहरू छोप बनाएको चाहिँ भिडियो थियो, तर अचार बनाएको चाहिँ भिडियो पुरा हाल्न सकिएन, अलि हतार हतारको कारणले गर्दाखेरि। सो त्यसको लागि क्षमा चाहन्छु है। सो र पनि हेरिदिनु होला, सबैजनाले मन पराइदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ। सो कस्तो छ भनिदिनु होला है गाइज। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।
खसाइदिनु त्यहीँ अष्टभुजा सबै खसाइदिनु। सूर्यवास कराएँ। ल, अब फेरि बसेर पूजा गर्दा हुन्छ। आठै दिशालाई सम्झेर त्यहीँ पानीमा पूजा गरिनु। ओम सूर्य रश्मि बे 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 ओम प्राण नमः इन्द्राय नमः प्रणय नमः ईश्वराय नमः गोगुरुवाय नमः गोकर्णाय नमः। सबैलाई सम्पूजा सबै कुराले पूजा गरिनु। ओम अनन्तकाय नमः गोकृष्णकाय नमः ब्रह्मणाय नमः पृथ्वी नमः महादेव्य विष्णु अनन्तताय नमः अष्ट दिक्षाय नमः। आठै दिशालाई सम्झेर नमस्कार गरिदिनु। ओम अष्ट दिक्षाय नमः। आचरण पाद्यम ओम ओम अष्ट दिक्षाय नमः ब्रह्माय नमः अनन्तकाय नमः विष्णु रुद्राय नमः बाबा प्राणाय नमः ओम सर्वे भिति विमे नमस्तुते हेम नमो ओम नवम। छोडिदिनु। तर्पणम जलम स्पर्शम यसो पानीलाई चलाइदिनु। तर्पणम जलम स्पर्शम यसो गर्नु, उकालो लानु, फेरि चलाइदिनु। ओम तर्पणम जलम स्पर्शम दासम सकाका कर्मन्तो हो कुर्वन्तो हो। यसो टुप्पीमा छोइदिनु। शिखा बन्धनम फेरि चलाउनु। ओम ततै शिखा बन्धन कुत नह विमस त आँखा छोइदिनु। तर्पणम जलम पिसेर जय छोडिदिनु। फेरि दियोलाई पूजा गरिदिनु। नमस्तत्व रुद्र सहस्र पप सहस्र पाप सहस्र वामहस्त सहस्र पप सहस्र कोटि दान कर्म सत्य दीपनारायण भ्यम नम। तत् ब्रह्माणी मन्त्र तस्मै प्रतिवचनम। यो दुईटा पानीलाई पूजा गर्नु। पुष्प सहस्र पादाय नमः। चन्दन अक्षता फुल पाती भेटिदिनु। अहिले जस्तो दुईटा दुईटा।
साथीहरू, यो अचारको चाहिँ रेसिपीहरू सबै तयार गरेको भिडियो चाहिँ बनाउनलाई अलि हतारको कारणले नभ्याएको कारणले यो चाहिँ अलि ध्यान पनि गएन छ। त्यसैले अनि यता सेलरोटीहरू बनाएको भिडियो चाहिँ आइरहेछ है। यो अचार सचारको काम सकेर सबै थोक गरेर यता अलिक फुर्सद भएपछि चाहिँ यताको दृश्य अलिक सक्न लागिसकेपछिको दृश्य हो है। अनि कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरूले कमेन्ट गरिदिनु होला है। यहाँ चाहिँ एकदम मजाले सेलरोटी पाक्दै गरेको छ है। हेरिरहँ जस्तो भएको यताउता।
यो सेलरोटी चाहिँ पाक्दा मात्रै राम्रो नदेखिएर अलि टेस्ट पनि भेराइटी नै थियो। सो साथीहरू, मैले चाहिँ अहिले खान थालिसकेको छु।
यहाँ बत्ती यहाँ पनि बल्दैन, तल पनि बल्दैन।
यो।
पिठो।